अहिलेको समयमा फेसबुक एकाउन्ट र जिमेल आइडीको प्रयोग बढ्दो रहेको छ र बढ्दो क्रमको गर्दा सबैले चाहिँ आफ्ना डाटाबेसहरूलाई चाहिँ डाटाहरूलाई चाहिँ अनलाइन ट्रान्सफर गर्ने गर्दछ र अनलाइन ट्रान्सफर गर्ने क्रममा थुप्रै डाटाहरू चाहिँ बिचैमा चोरी भएका हुन्छन् र यस्तो चोरी हुने क्रमहरू पनि बढिरहेको छ। अहिले थुप्रै घटनाहरू हामीले यस्ता सुन्न पाएका छौँ, थुप्रै घटनाहरू सुनिरहेका छौँ साथीहरू। र यस्ता घटनाहरू किन घटिराखेका हुन्छन्, कसरी घटिराखेका हुन्छन् भने हामीले आफ्नो एकाउन्टलाई चाहिँ सेभ नगर्नाले। हाम्रो एकाउन्ट चाहिँ काहीँ ह्याक भएको छैन, कुनै पनि मान्छेले इजिली कसैको एकाउन्टलाई चाहिँ ह्याक गरेर कसैका डाटाबेसहरूलाई चाहिँ कपी गर्न सक्दैन साथीहरू। किनभने हाम्रो एकाउन्टहरूको पासवर्डहरूलाई चाहिँ उसले कपी गरेर कुनै डाटाबेसहरूलाई चाहिँ आफूसँग पनि राखेर मात्रै चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरूलाई चाहिँ कपी गर्न सक्छ साथीहरू। र हामीले यो कसरी चेक गर्ने त, हाम्रो पासवर्डहरू हाम्रो आइडीहरूलाई चाहिँ कसै अरूले पनि सेम युज गरेको त छैन, मेरो पासवर्डलाई उसले कपी गरेको त छैन भन्ने कुरा पत्ता लगाउन कसरी सक्छौँ त साथीहरू? साथीहरू, यसका लागि एउटा एकदमै सेक्योर सेफ साइट रहेको छ जसको नाम रहेको छ साथीहरू, म तपाईँलाई देखाउन गइरहेको छु। यसका लागि सबैभन्दा पहिले हाम्रो जिमेल मोबाइल फोनमा चाहिँ हामीले क्रोम ब्राउजरमा सर्च गर्नुपर्ने हुन्छ havibeenpwned.com भन्ने छ। यसमा चाहिँ हामीले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यसमा सिम्पली क्लिक गरिसकेपछि हाम्रो अगाडि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। हामीले यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि हामीले हाम्रो एकाउन्टलाई चाहिँ पाउन्ड गरेको एकाउन्टलाई कसैले चाहिँ युज गरिराखेको छ, हाम्रो सेम एकाउन्टलाई चाहिँ कसैले प्रयोग गरिराखेको छ, हाम्रा डाटाबेसहरूलाई चाहिँ कसैले बिचैमा कपी गरेर आफू कहाँ राखिराखेको छ या हाम्रा पर्सनल इन्फर्मेसनहरूलाई चाहिँ चोरी गरिराखेको छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। र यहाँबाट चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने आफ्नो यहाँ भनिएको छ हेर्नुहोस्, Gmail or phone number international format भन्छ। तपाईँले इन्टरनेसनल फर्मेटमा आफ्नो जिमेल आइडीलाई चाहिँ आफ्नो फोन नम्बरलाई चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ यहाँ चेकआउट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, म पहिला चाहिँ आफ्नो जिमेल आइडीलाई चाहिँ प्रयोग गर्छु। त्यसपछि यहाँ सिम्पली यसमा टच गर्नुहोस्, पनमा टच गर्नुहोस्। तपाईँलाई चाहिँ आउँछ मेसेज गुड न्युज, गुड न्युज भनेर आएको छ, नो फाउन्ड भनेको छ। यो चाहिँ एकाउन्ट चाहिँ कसैले पनि ह्याक गरेको छैन, यो एकाउन्ट एकदमै सेफ छ भनेर भनेको छ। र मैले चाहिँ एउटा अर्को एकाउन्ट पनि चाहिँ प्रयोग गरिराखेको थिएँ र त्यसको पासपोर्ट युज चेक गर्दाखेरि चाहिँ त्यो पासवर्डलाई चाहिँ कसैले कपी गरिसकेको रहेछ कि त्यो पासवर्डलाई कसै अरूले पनि युज गरिराखेको रहेछ, जुन तपाईँको अगाडि म सेयर गर्न चाहन्छु। हेर्नुहोस्, यो एकाउन्ट रहेको छ। यो एकाउन्टलाई चाहिँ मैले पाउन्ड गर्दाखेरि हेर्नुहोस्, ओ नो फाउन्ड भन्छ, पाउन्ड 9 डाटा ब्रेस भन्छ। मैले योलाई चाहिँ 9वटा साइडहरूमा चाहिँ प्रयोग गरिसकेको रहेछ कि यसले कपी गरेर मेरो पासवर्डलाई चाहिँ युज गरिसकेको रहेछ। मैले चाहिँ यसलाई अहिले तुरुन्तै चेन्ज गर्नुपर्ने हुन्छ। अब तुरुन्तै म चेन्ज गर्छु यसलाई। र साथीहरू, तपाईँको कुनै पनि एकाउन्टहरूलाई चाहिँ तपाईँ आफ्नो फेसबुक एकाउन्टलाई पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुराहरू सर्च गर्न सक्नुहुन्छ। तपाईँको पर्सनल इन्फर्मेसनहरू कुनै पनि जुन चाहिँ अनलाइन सम्बन्धी रहेको हुन्छ ती कुराहरूलाई चाहिँ तपाईँले यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ। जुनलाई चाहिँ कसैले सेम सेम कपी गरेर युज गरिराखेको छ भने तपाईँले यहाँबाट त्यस्ता कुराहरूलाई चाहिँ पत्ता लगाएर ती कुराहरूको पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, आइडी चेन्ज गर्न सक्नुहुन्छ साथीहरू।